आज हामी बीएससी सेकेन्ड इयरको डिफरेन्सियल बुकको 4 पीठ पछि हामी पढ्ने स्पेसल के हो, स्पेसल केस भनेको। अब हामी स्पेसल केस पढ्नेछौँ भने हाम्रो के हो, special type of first order equations। अब त्यो फर्स्ट अर्डर इक्वेसनमा स्पेसल टाइप कस्तो कस्तो हुन सकिन्छ भने अब हामीले फर्स्टमा हामीलाई के भनेको हो, फर्स्ट टाइपमा हाम्रो के भनेको स्ट्यान्डर्ड फर्म 1 मा हाम्रो के हो, ओन्ली PN QR present भयो भने के गर्ने। अब हामीलाई PNQ present भइदियो भने कसरी, अब कस्तो आउन, कस्तो क्वेसन हो PN, एउटा क्वेसन हामी सोल्भ गर्नु। सोल्भ PQ is equal to के भनेको अ कन्स्ट्यान्ट हो, अ कन्स्ट्यान्ट हो। अब यो कन्स्ट्यान्ट हो भने हामीले यसलाई के गर्ने हो, अब त्यो कन्स्ट्यान्टलाई अब त हामीलाई थाहा छ सोलुसन गर्न हामी के गर्छौँ, यहाँबाट हामी अलि ठुलो अनि यहाँ के लेख्ने, the given PDE भनेको थाहा छ नि, PDE भनेको पार्शियल डिफरेन्शियल इक्वेसन is के भयो हाम्रो PQ is equal to K, equation 1। यो कस्तो फर्म भयो, यो फर्म हाम्रो के भयो, since 1 is of the form F P र Q is equal to 0 जस्तो फर्म भयो। तब 0 जस्तो फर्म भयो भने यसलाई एउटा सोलुसन मान्नको लागि हामी के, it's solution is, म एउटा सोलुसन मान्दिएँ यस्तो हुन्छ भने z is equal to ax plus by plus c, यो सोलुसन हो भन्ने म मान्दिएँ। वेट, अब हामीले यहाँबाट के मानिदियो, यो सोलुसन मानिदियो भने म एउटा माथिको इक्वेसनलाई के गरिदियो, where put a म put a for P, P को लागि a मानिदियो and b for Q in equation 1। Equation 1 मानिदियो भने वेयर हाम्रो के भयो, AB is equal to के भयो। अनि b लेखिदियो भने हाम्रो के भयो, b लेख्यो भने b is equal to k by a। अब k by a भइसकेपछि हामी यो फ्रम 2 बाट हामी सोलुसन मानेको हो। यो सोलुसन के हो, सेकेन्ड 2 भनेको के हो, the complete integral is के हो, Z is equal to ax plus b लाई हामी के k by a y plus c is, यसलाई इक्वेसन थर्ड मान्ने। यसमा हाम्रो कतिवटा कन्स्ट्यान्ट हो? Arbitrary constant. Arbitrary constant हाम्रो के हो? दुईवटा। के हो? Which is के which contains two arbitrary constant a and b थियो। के थियो? A and b थियो। अब म त्यही इक्वेसन थर्डलाई के गरिदियो? सिङ्गुलर सोलुसन खोज्नको लागि हामीलाई के गर्नु पर्यो? डिफ्रेन्सिएटिङ गरिदिनु पर्यो। Differentiating equation third partially with respect to a, एकचोटि ए बाट हामी गरिदियो एन्ड अर्कोचोटि सी बाट गर्यो भने कस्तो आउँछ? के सोलुसन सिङ्गुलर भेट्छ कि भेट्दैन? ए बाट हामी गरिदियो भने यता जेड हाम्रो के भयो? यहाँबाट हो सोलुसन, हाम्रो सोलुसन यसलाई गर्ने हो यसलाई। अनि यो सोलुसन हो भने हामी जेड त कन्स्ट्यान्ट हो, त्यसलाई के भयो? जिरो इजकल टु यता हाम्रो एक्स प्लस यहाँ ए हो भनेको के भयो? यहाँ त तल हो भनेको यहाँ ए माथि गइदियो भने ए को पावर -1, यसको डेरिभेटिभ -1 अनि ए -2, यसलाई लेखिदियो minus a by a square लेख्न सकिन्छ। त्यसै गरी यो हाम्रो के भयो? माइनस अनि के ए स्क्वायर why, why त कन्स्ट्यान्ट हो, प्लस सी भनेको जिरो भयो। एउटा आयो। अर्को हाम्रो के आयो? यता जे सीबाट पार्सियली गरिदियो भने यता त सी आएको छैन, एएक्समा सी आएको छैन, वाइमा सी आएको छैन, जेड हाम्रो कन्स्ट्यान्ट हो। अब जेड कन्स्ट्यान्ट हो भने 0 is equal to 1, 0 is equal to 1 त प्रुभै हुन सक्दैन। त्यसै यो भनेको के हो? Which is absurd. Absurd भइदियो भने यो हाम्रो पोसिबलै छैन। पोसिबल छैन भने यसलाई हामी यो हामी के भयो? सोलुसन भेटेन। के भेटेन? Hence there is no singular solution of equation 1, no singular solution of equation 1. 1 को सिङ्गुलर सोलुसन छैन। छैन भने त हामी सोलुसन खोज्ने हौँ त के? टु फाइन्ड जेनरल सोलुसन के खोज्नु पर्यो? जेनरल सोलुसन खोजेको। जेनरल सोलुसनमा हामी के गरिदियो? अब त सीलाई चेन्ज गर्नुपर्ने हो। सीलाई चेन्ज गर्ने के? Put c is equal to phi a हामी पुट गरिदियौँ इक्वेसन थर्डमा। इक्वेसन थर्डमा पुट गरिदियो भने हाम्रो कस्तो आउँछ? जेड is equal to हाम्रो के भयो? Ax plus k by a y plus phi a आयो। यो इक्वेसन कति भयो? 4। अब इक्वेसन 4लाई हामी के गरिदिन्छ? पार्सियली डिफ्रेन्सिएट गरिदियो। केबाट? एबाट। त यहाँ के लेख्ने? डिफ्रेन्सिएटिङ इक्वेसन 4 के partially with respect to a। एबाट गरिदियो भने हामी के पाउँछौँ? We get 0 is equal to के भयो? X minus k by a square y अनि प्लस फाइ डेरिभेटिभ ए भयो भनेको फर्स्ट डेरिभेटिभ। यसलाई हामी के भनिदियौँ? इक्वेसन 5। अब हामीले यहाँबाट हामीले फाइ चेन्ज गरेर यसैलाई हामी के भनिदियो? Eliminating a from equation 4 and 5 gives the required solution. यो बुझ्नुपर्ने हो। यो एक्जाममा आउन सकिन्छ, यस्तो आउन नसकिन्छ, आउन पनि सकिन्छ, त्यो त हामीले भन्न सक्दैन भन्ने फर्स्टमा त हामी बुझ्नु पर्यो। आयो भने हामी त गर्नु सक्नु पर्यो भनेको हाम्रो first standard form special case भइसक्यो। अब सेकेन्ड स्पेसल केस कस्तो हुन्छ? अब सेकेन्ड स्पेसल केस हाम्रो क्लियर आउट फर्स्ट भनेको हामी च्याप्टर 6 को लास्टमा पनि पढेको हो clear out equation. Clear out equation हाम्रो कस्तो हो भनेको यसलाई हामी स्ट्यान्डर्ड के भयो? स्ट्यान्डर्ड सेकेन्ड, स्ट्यान्डर्ड फर्म कस्तो? सेकेन्ड। स्ट्यान्डर्ड फर्म सेकेन्डमा के हो? क्लियर आउट फर्म भन्छ, क्लियर आउट इक्वेसन जस्तो फर्म। अब क्लियर आउट इक्वेसन फर्म बन्छ कस्तो? हामीलाई थाहा हो clear out form y is equal to हाम्रो के थियो? px plus function p थियो। यो हामी पढिसकेको। अब यस्तो बन्न सकिन्छ। अब यही क्वेसन हामीले त्यहाँबाट अब यहाँबाट क्लियर आउट कस्तो इक्वेसन हामीलाई दिन सकिन्छ भने यहाँबाट एउटा हामी सोलुसनै खोज्यो भने सोल्भ हामीलाई कस्तो z is equal to px plus qy plus pq। अब यो हामीलाई माथि जस्तै हो px plus q। अब यसैलाई हामी के गरिदिने हो? यो सोलुसन छ भने हामीले यसलाई मजाले लेख्न सकिन्छ। यो फर्स्टमा के भनिदिने? The given PDE is के हो? Z is equal to px plus qy plus pq। यसलाई हामी इक्वेसन 1 मानिदियो। के? इक्वेसन 1 मानिदियो। अनि थाहा हो हामी सोलुसन। अब यसैलाई हामी थाहा हो पुट गर्दैन, p को लागि a put गर्ने, q को लागि हामी b put गर्थ्यौँ, q को लागि हामी b put गर्थ्यौँ। त अब हाम्रो कम्प्लिट के भयो? The complete integral of given equation is के भयो? Z is equal to हाम्रो के भयो? Ax plus by plus ab। यो भनेको इक्वेसन हाम्रो के भयो? सेकेन्ड। के भयो? Equation second. यसमा के हो? Where a b being के हो? आर्बिटरी हो। के हो? आर्बिटरी कन्स्ट्यान्ट हो। आर्बिटरी कन्स्ट्यान्ट हो भने हामी आर्बिटरी कन्स्ट्यान्टलाई के गर्ने? रिमुभ गर्न सकियो भने हामीले के भेट्नुहुन्छ? सोलुसन भेटिन्छ। अब त्यही सोलुसन यहाँबाट हामीले के गर्नु पर्यो? डिफ्रेन्सिएट गरिदिनु पर्यो। के? डिफ्रेन्सिएट। अनि डिफ्रेन्सिएटिङ वान पार्सियल्ली। के?
सरी, यहाँ 2 हो, पार्सियल्ली विथ रिस्पेक्ट टु एकचोटि ए अर्कोचोटि बी ले गर्नु। अनि एकचोटि ए ले गरिदियो भने हाम्रो के भयो? 0 is equal to x plus b भयो। एन्ड बी चोटि गरिदियो भने के भयो? 0 is equal to y plus a भयो। तब हामीले यहाँबाट बी खोजिदियो भने हाम्रो के हुन्छ? बी खोजिदियो भने हाम्रो माइनस एक्स भयो। के भयो? Minus x. अनि ए खोजिदियो भने माइनस why हो। अब यसैलाई हामी के गरिदिने? पुट गरिदिने। के putting a and b in equation केमा? इन इक्वेसन सेकेन्डमा इक्वेसन पुट गरिदियो भने हाम्रो z is equal to के भयो? Ax plus by plus ab थियो। अब यसैलाई हामी के ए लाई चेन्ज गरिदियो भने के हाल्ने? माइनस why भनेको के भयो? माइनस एक्स why भयो। बी हालिदियो भने माइनस के भयो? एक्स why भयो। अनि यो भनेको के भयो? यहाँ प्लस माइनस why र माइनस एक्स भनेको त यो प्लस भयो भनेको के भयो? माइनस एक्स why भनेको माइनस माइनस के भयो? माइनस एक्स why, यो minus minus plus x y भनेको यो क्यान्सल भएर हाम्रो बाँकी के बस्यो? एउटा बस्यो। भनेको एउटा के छ? यहाँबाट हामी z is equal to minus xy भनेको यसैलाई अब त एबी आर्बिटरी कन्स्ट्यान्ट छैन, आर्बिटरी कन्स्ट्यान्ट छैन भने यसलाई हामी के भन्ने? रिक्वायर्ड सोलुसन। एउटा म फर्मल गरिदियो। त्यो अर्कोचोटि हामी अर्कै एउटा अस्तै भनेको यहाँबाट हामी अर्को क्वेसन गरियो भने हाम्रो कस्तो क्वेसन भेटिन्छ? अब यो हाम्रो क्वेसन के भयो? यो क्वेसन हामी यसरी अर्को न्यू क्वेसनमा हामी के हो? Z is equal to px plus qy minus 2 root under pq, यस्तो क्वेसन हो। अब यस्तो क्वेसन मलाई थाहा छ, पीलाई हामी के, पीलाई ए मानेको हो, क्यूलाई हामी बी हालेर इक्वेसन हामी सोल्भ गर्यौँ र एबीलाई के गर्दैन? रिमुभ गरिदिने। एबी भनेको आर्बिटरी कन्स्ट्यान्ट हो। अब यसैलाई हामी के गर्ने हो? यहाँबाट के भयो? The given PDE is z is equal to px plus qy minus 2 root under pq भयो। यो छ भने यसको अब सोलुसन के हुन्छ? The complete integral of given equation is, त्यसैलाई अब के मान्दिने? Z is equal to P को ठाउँमा ax plus Q को ठाउँमा by अनि माइनस 2 रुट अन्डर के भयो? AB। P र म यो भ्यालु हालेको। अब यो भ्यालु हालिसकेपछि फर्स्ट इक्वेसन मानिदेऊ अनि यसलाई के गर? डिफ्रेन्सिएट गर। डिफ्रेन्सिएट इक्वेसन 1 केबाट? पार्सियलीबाट। पार्सियलीबाट डिफ्रेन्सिएट गरिदियो भने के? विथ रिस्पेक्ट टु एकचोटि ए ले अर्कोचोटि बी ले। अनि हाम्रो एबीबाट गरिदियो भने 0 इक्वल टु यहाँ के भयो? एक्स। अनि यहाँबाट यसलाई हामी डिफ्रेन्सिएट गर्यो भने, यसलाई हामी डिफ्रेन्सिएट गरिदियो भने के आउँछ? यो भनेको 2, यो भनेको हाम्रो के भयो? एबी 1/2 भयो।
अनि यसको डिफ्रेन्सिएट गरिदियो भने 2, यो के भयो 1/2। अनि यहाँ यसको डेरिभेटिभ गरिदियो भने हाम्रो फर्स्टमा त के आयो AB 1 minus 1/2, अनि बाँकी एकचोटि अझै गरिदियो भने के भयो बी आइदियो। अनि यो माइनस तल यो 2 2 क्यान्सल, यो हाम्रो के भयो बी, यो हाम्रो के भयो 1/2, अनि यो 2, यो भनेको हाम्रो के भइदियो माइनस पावर रुल, यो माइनस 1/2 र ए माइनस 1/2, अनि यो बी भयो। यहाँबाट हामी के लेख्न सकिन्छ प्लस एकछिन एकछिन एकछिन, यो हाम्रो माइनस, अनि यो हामीलाई यसलाई काटेर पनि लेख्न सकिन्छ बी, अनि के भयो रुट अन्डर एबी भयो। अनि अर्को हामीले अर्को हाम्रो यता लेखिदियो भने हाम्रो के भयो एन्ड बी सँग गरिदियो भने 0 equal to be sorry y, अनि माइनस त हाम्रो के भयो माइनस, अनि एबीलाई गरिदियो भने हाम्रो के हुन्छ a by root under AB भयो। अब यहाँबाट हामी के गरिदिने हो, हाम्रो यो आइसकेपछि हामीले x निकाल्दिने। हाम्रो के भयो x, x हामी लेखिदियो भने के भयो x equal to be अनि रुट अन्डर एबी भयो। अनि यसैलाई हामी अर्को लेखिदियो भने हाम्रो रुट अन्डर यो बी स्क्वायर भित्र हुन्छ, बी एउटा क्यान्सल भएर रुट अन्डर एबी भयो, एन्ड why लेख्यो भने हाम्रो के भयो root under A by B भयो। अब हाम्रो युजिङ गर एक्स र वाई को भ्यालु हामी इक्वेसन 1 मा हाल, इक्वेसन 1 मा हालिदियो भने अथवा हामीलाई एबी हटाउनु छ भने हामीले के गर्दैन युजिङ 1 काट्नु पर्यो, एबी हटाउनु आर्बिट्ररी कन्स्ट्यान्ट हटाउनु पर्यो। त्यसैले म यो इक्वेसनलाई हामी x minus z equal to हामी के लेख्न सकिन्छ x minus यो क्वेसन हो ax plus by minus 2 root ab हो। अब यही क्वेसनलाई हामी के गरे त दुवै पार एक्सले हामीले एड गरिदिएको हो। एड गरिदियो भने अब हामीलाई त भ्यालु छ, यता भ्यालु हाल्न सकिन्छ। यता भ्यालु हाल्यो भने हाम्रो एक्स भनेको के हो रुट अन्डर, यो रुट अन्डर के भयो बी बाई ए भयो, अनि यता हाम्रो के भयो माइनस, अनि यो हाम्रो के भयो ए, अनि root under b by a plus, अनि यो b root under a by b minus 2 root under ab भयो। अब यहाँबाट हामी सोल्भ गर्ने हो। सोल्भ गर्ने कसरी हो, अब यहाँबाट हामीले के भयो यो भनेको root under b by a भयो, यो हाम्रो के भयो ए काट्यो भन्यो भने माइनस रुट एबी, यो भनेको माइनस रुट अन्डर एबी अनि प्लस 2 रुट अन्डर एबी भयो। अब यो र यो हाम्रो क्यान्सल भनेको x minus z equal to हामी के लेख्न सकिन्छ बी बाई ए लेख्न सकिन्छ। एउटा हामीले खोजिसक्यौँ। अर्कोमा हामी के गर्ने हो, अर्को वाई पनि त्यसै गरी खोज्ने हो। वाई त्यसै गरी खोज्यो भने सिमिलरली हामी वाई पनि त्यसै गरी सिमिलरली वाई भनेको वाई माइनस जेड खोजिदियो भने के भयो वाई माइनस हाम्रो के हो ax plus by minus 2 root under ab। अब यहाँ हामीलाई वाई हाम्रो कति थियो वाई Minus z equal to के आयो? Root under AB. अनि यता त हाम्रो सबै क्यान्सल भइहाल्छ भनेको यो पनि हाम्रो के भयो? ए माइनस अनि यो भनेको के हो? ए बाई बी हो, माइनस हाम्रो बी अनि root under a root under हाम्रो के भयो यहाँ बी बाई ए हो अनि ए बाई बी अनि यो plus root under 2 AB भयो। यो कटेर हाम्रो के भयो? ए बाई बी अनि यो माइनस हाम्रो के भयो? AB minus AB plus 2 root under AB भनेको यो क्यान्सल भयो। यो क्यान्सल भइसकेपछि हामीले के यहाँबाट हाम्रो कस्तो आइदियो भने वाई, यो y minus z equal to हाम्रो के भयो? रुट अन्डर यो भनेको ए बाई बी भयो। अब ए बाई बी भइदियो भने हामीलाई त्यहाँ के हो, यसलाई उल्टाइदियो भने हाम्रो के हुन्छ? उल्टाइदियो भने हाम्रो वान बाई यो के भयो? One by y minus z equal to हामी के लेख्न सकिन्छ? यसलाई हामी बी बाई ए लेख्न सकिन्छ। बी बाई ए लेख्न सकिन्छ भने हामीले यो माथि x minus z equal to के भयो? Root under b by a थियो। अब यो पुट गरिदिने भनेको कस्तो आइदियो भने एक्स बाई जेड आइदियो। अब यही इक्वेसनलाई के भयो, यो इक्वेसनलाई हाम्रो यता लगिदियो भने वान इक्वल टु हामी के भइदियो यहाँबाट one equal to x minus z र वाइ माइनस जेड। यहाँ त एबी छैन भनेको यसैलाई हामी के भने एक्स माइनस जेड र y minus z equal to 1। यही हाम्रो के भयो? डिफरेन्सियल इक्वेसनको रिक्वायर्ड सोल्युसन भयो। के भयो? रिक्वायर्ड सोल्युसन भयो। यो कहिले काहीँ हाम्रो आउँछ, 7 मार्क्समा आउँछ, 7 मार्क्सको क्वेसन हो। आज हामी दुईवटा फर्म स्ट्यान्डर्ड फर्म पढ्यो भने अर्कोचोटि हामी थर्ड र फोर्थ पढ्नेवाला छौँ। आजको लागि यतिकै।